नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी रोग तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल सृजना चोक। थाइरोइडको बारेमा कुरा गर्दा गर्दै थाइरोइडले हर्मोन निकाल्छ भनेर हामी कुरा गऱ्यौँ र हर्मोन निकाल्ने भएपछि हर्मोनको सँग सम्बन्धित रोगहरू के के हुन्छन् त थाइरोइडको भनेर बुझ्ने हो भने, जस्तै उदाहरणको लागि एउटा खोला छ, खोलामा पानी ठिक्क आयो भने के हुन्छ, त्यो आफ्नो क्रममा बगेर जान्छ। पानी कम भयो के भने के हुन्छ, त्यो खोला सुकेर जान सक्छ। एउटा पाटो के भयो, कम हुने पाटो भयो, हर्मोन पनि कम हुन सक्छ। र साथै अर्को के भयो त, खोलामा पानी धेरै भयो भने के हुन्छ, बाढी आउँछ। भनेको हर्मोन बडीमा धेरै भएर जान्छ, जसले गर्दाखेरि टक्सिक सिन्ड्रोमको अवस्था पनि सृजना हुन सक्छ। जस्तै हर्मोन, थाइरोइडले हर्मोन कम निकाल्यो, T3 र T4 hormone कम निकाल्यो भने त्यसलाई हामी हाइपो अथवा हाइपो भनेको कम स्टेट, कम हाइपोथाइरोइडिजम भनेर भन्दछौँ। र अर्को कन्डिसन के हुन्छ त, हाइपर, जब धेरै T4 र T3 निस्कन्छ त्यसलाई हामी हाइपर थाइरोइडिजम भनेर भन्दछौँ। हाइपोथाइरोइडिजममा समस्या के हुन्छ त, थाइरोइडकै समस्या आउँदाखेरि हसिमोटोज थाइरोइडाइटिस भनेर भन्दछौँ। कहिलेकाहीँ के हुन्छ त, थाइरोइड आफै सुन्निएर बस्न सक्छ। त्यो एक किसिमको अटोइम्युन डिजिज पनि हो। र जब हाइपरथाइरोइडिजम हुन्छ त त्यति बेला के हुन्छ, I disorders भएर जान्छ, जुन चाहिँ के छ, आँखामा समस्या देखिन्छ। त्यो भनेको के छ, एक्जोफ्थाल्मस भनेर भन्दछौँ। आँखाको गेडीहरू बाहिर निस्केको जस्तो देखिन्छ। त्यो किन हुन्छ भने थाइरोइडको हर्मोन आँखाको मसलमा गएर जम्मा हुन्छ र मसल सुन्निएपछि के हुन्छ, आँखाको गेडीलाई बाहिरतिर धकलिदिन्छ र आँखाको मुभमेन्ट, जस्तै दायाँ हेर्नु पर्यो, बायाँ हेर्नु पर्यो अथवा तलमाथि हेर्दाखेरि पनि त्यो मुभमेन्टमा पनि अलिकति फरक भएर आउँछ।